युद्ध प्रभावित युक्रेनका दृश्य। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक युक्रेन युद्धबारे कडा कदमको सङ्केत दिएका छन्। यसपटक कुरा केवल निन्दा मात्र होइन, ट्रम्पले प्याट्रियट एयर डिफेन्स सिस्टम पठाउने घोषणा गरेका छन्। युक्रेनमाथिको रुसी आक्रमण 3 वर्ष नाघिसकेको छ। आक्रमणहरू दिन प्रतिदिन झन तीव्र हुँदैछन् र ट्रम्प भन्छन्, अब रोक्नुपर्ने समय आएको छ। न्यू जर्सीमा फिफा क्लब विश्वकप हेरेर फर्केका ट्रम्पले पत्रकारसँग भने, हामी तिनीहरूलाई प्याट्रियट पठाउनेछौँ किनभने तिनीहरूलाई साँच्चै सुरक्षा चाहिन्छ। तर कति सङ्ख्यामा पठाउने हो त्यो अझै टुङ्गो छैन। रुसमाथि ट्रम्पको आक्रोश। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि गहिरो असन्तुष्टि व्यक्त गरे। पुटिनले दिनभरि राम्रो बोल्छन् र साँझमा बम हान्छन्। उनले पुटिनको व्यवहारप्रति आश्चर्य र निराशा दुवै देखाए। युद्धको लागत र व्यापार। ट्रम्प भन्छन्, अब युक्रेनलाई हतियार दिनु व्यापार हो। हामी अत्याधुनिक सैन्य सामग्री पठाउँछौँ र उनीहरूले 100% भुक्तानी गर्नेछन्। यसबाट स्पष्ट हुन्छ, ट्रम्पको रणनीति सहायता होइन, सुरक्षा व्यापार हो। कूटनीतिक चहल पहल। यसै साता ट्रम्पले नाटो महासचिव मार्क रुटसँग भेट गर्दैछन्। यस्तोमा प्याट्रियट प्रणाली पठाउने घोषणा केवल सैन्य निर्णय होइन, कूटनीतिक चाल पनि हुन सक्छ। यो ट्रम्पको कदमलाई युक्रेन युद्धको मोड बदल्नेछ भनेका छन् विश्लेषकहरूले। तपाईँलाई के लाग्छ? के यो सुरक्षा हो या व्यापार? कृपया कमेन्टमा लेख्नुहोस्। भिडियो लाइक र सेयर गर्न नबिर्सिनुहोस्। हामी ल्याउनेछौँ यस्तै अन्तर्राष्ट्रिय विश्लेषण नेपाल भ्यू टिभीमा। धन्यवाद।